साथीहरू, यदि तपाईको पेट एकदमै ठुलो छ, पेटभित्र प्रचुर मात्रामा यानि कि अत्यधिक मात्रामा बोसो जमेको छ र पेटलाई घटाउन चाहनुहुन्छ, बोसोलाई कम गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो अन्तर्गत एकदमै बेस्ट औषधिको बारेमा जानकारी दिन्छु, जसको प्रयोग तपाई लगातार केही दिनसम्म गर्नुभयो भने यसले तपाईको बढेको जुन पेट छ त्यसलाई घटाउन र तपाईको बोसोलाई पगाल्न अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। बढेको पेट यानि कि पेटभित्र जम्मा भएको जुन बोसो छ त्यसलाई घटाउनको लागि जुन औषधि हामी निर्माण गर्छौँ त्यसको लागि हामीलाई तीनवटा जडीबुटी चाहिन्छ। त्यो तीनवटा जडीबुटी मध्ये सबैभन्दा एक नम्बरमा रहेको छ सौंफ। साथीहरू, सौंफभित्र प्रचुर मात्रामा फाइबर रहेको हुन्छ र पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्। जब हामी सौंफको सेवन गर्छौँ, सौंफभित्र रहेका जुन फाइबर छ यसले हाम्रो पाचन शक्तिलाई मजबुत बनाउँछ, पेटभित्र बनेको जुन ग्यास छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, पेट फुल्ने समस्यालाई कम गर्न मद्दत पुर्याउँछ, पेटलाई राम्रोसँग सफा गर्न मद्दत पुर्याउँछ। साथै यसमा रहेको फाइबरका कारणले गर्दा खानामा रहेको जुन फ्याट छ त्यसको शोषणमा कमी आउँछ, जसको कारणले गर्दा अत्यधिक मात्रामा जुन फ्याट छ त्यो हाम्रो शरीरभित्र जान पाउँदैन। दोस्रो नम्बरमा रहेको छ जिरा। साथीहरू, जिराभित्र प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्, जसको कारणले गर्दा जब हामी यसको सेवन गर्छौँ सबभन्दा पहिले त यसले हाम्रो मेटाबोलिजम प्रक्रियामा अत्यधिक मात्रामा सुधार गराउँछ, जसको कारणले गर्दा मेटाबोलिजम प्रक्रियामा सुधार आउँछ र फलस्वरूप यसले हाम्रो फ्याटलाई बिस्तारै कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, जिराले रगतभित्र चिनीको मात्रालाई कम गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। कारणले गर्दा रगतभित्र चिनीको मात्रा बढ्न पाउँदैन। साथीहरू, एउटा कुरा यहाँहरूले जान्नुपर्ने हो, यदि रगतभित्र चिनी अत्यधिक मात्रामा भयो भने त्यो बढी भएको जुन चिनी छ त्यसबाट हाम्रो लिभरले फ्याट बनाउने कार्य गर्छ र त्यही फ्याट हाम्रो पेटको बाहिरी भागमा गएर जम्मा हुने गर्छ। यसरी साथीहरू, एकतिर यसले मेटाबोलिजमलाई बढाउँछ, जसको कारणले गर्दा फ्याट कम हुन्छ, अर्कोतिर यसले चिनीलाई नियन्त्रित गर्छ, जसको कारणले गर्दा अतिरिक्त फ्याट बन्ने जुन प्रक्रिया छ त्यो चाहिँ एकदमै कम हुन्छ अथवा स्लो हुन्छ। तेस्रो नम्बरमा रहेको छ ज्वानोको सेवन। साथीहरू, ज्वानोभित्र प्रचुर मात्रामा थाइमोल नामको कम्पाउन्ड रहेको हुन्छ, जसले सबभन्दा पहिले त हाम्रो पाचन प्रणालीलाई एकदमै दुरुस्त बनाउँछ। कारणले गर्दा हाम्रो पाचन शक्ति एकदमै मजबुत हुन्छ, खाना राम्रोसँग पाचन हुने गर्छ, पेटभित्र ग्यास अपचनको समस्या उत्पन्न हुन पाउँदैन, जसको कारणले गर्दा पेट फुल्ने जुन समस्या छ त्यो बिस्तारै कम हुन थाल्छ। यसको अलावा साथीहरू, यसले पनि हाम्रो मेटाबोलिजम प्रक्रियामा सुधार ल्याउन हामीले सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा यो जुन हाम्रो फ्याट छ यो बिस्तारै कम हुन थाल्छ। यसरी साथीहरू, जुन तीनवटा जडीबुटी छ यसलाई यो ठुलो पेटलाई कम गर्नको लागि अत्यन्त लाभकारी मानिएको छ। यसलाई निर्माण गर्नको लागि सबभन्दा पहिले बराबर मात्रामा तीनैवटा जडीबुटी लिनुहोला, यानि कि 2 चम्चा सौंफ, 2 चम्चा जिरा र 2 चम्चा ज्वानो। यो तीनटैलाई एउटा तावामा राखेर हल्का रोस्ट गरिदिनु होला। रोस्ट गरिसके पछाडि यसलाई मिक्सीमा राखेर यसको पाउडर बनाउनु होला। त्यो पछाडि यसलाई एयरटाइट बट्टाभित्र राख्नुहोला। अब यसलाई प्रयोग गर्नको लागि खाना खाएको 10 मिनटपछि 1 कप हल्का मनतातो पानी लिनुहोला र त्यही मनतातो पानीभित्र आधा चम्चा यो पाउडरलाई मिसाइदिनु होला। माथिबाट आधा कागती निचोडिदिनु होला। अब यो तपाईको के भन्छ औषधि तयार भयो। खाना खाएको 15 मिनटपछि दिनमा एक पटक यसको चाहिँ सेवन गर्नुहोला। लगातार यसलाई केही दिनसम्म सेवन गर्दै जानुभयो भने यसले तपाईको यो जुन ठुलो पेट छ यसलाई घटाउन, तपाईको बढेको जुन फ्याट छ यसलाई कम गर्न तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो औषधि, यो जुन उपाय छ अत्यन्त प्रभावकारी छ, अत्यन्त स्वस्थकर छ। तर यसलाई यदि तपाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।